श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार भावाति भक्ति बुझ्ने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा। गर्छु प्रणाम सहजै मन हो सजुरमा। नमस्कार, राधे राधे। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु यो वैशाख मासको महात्म्यको कथा प्रसङ्ग लिएर। र हामीले हिजोसम्ममा 15 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरिरहेका थियौँ र श्रुतदेवजी महाराजले यी कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ। र यिनै कथा प्रसङ्ग अन्तर्गत आज हामी 16औं अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भएका छौँ र स्वागत छ हजुरहरूलाई आजको यस भिडियोमा। र हजुरहरू यो निरन्तर रूपमा वैशाख मासको महात्म्य यो कथा प्रसङ्ग व्रत कथा श्रवण गरिराख्नु भएको छ। र श्रुतदेवजीले हिजोको कथा प्रसङ्गमा भन्दै हुनुहुन्थ्यो 16औं अध्यायको प्रारम्भमा, तद्दर्शनाह्लाद परिप्लुताशय सद्य समुत्थाय ननाम मूर्ध्ना चिरं निरीक्ष्य कुललोचनैरुं विश्वात्मदेवं जगतामधीशं विश्वात्मदेवं जगतामधीशं। जो भगवानको दर्शन गरिन्छ अथवा भगवानको दर्शन मात्र गर्नमा जो आनन्द छ त्यो आनन्द अरू कहाँ छ र? जसको हृदय यस्ता राजा, जुन राजाको कथा प्रसङ्ग हामीले हिजो श्रवण गरिरहेका थियौँ, विश्वका आत्मास्वरूप जगतका स्वामी नारायण देवलाई आकुल भएका नेत्रले धेरै बेरसम्म हेरेर शिरले प्रणाम गरे। त्यसपछि ती राजाले भगवानका चरण प्रक्षालन गरेर जुन जलले ब्रह्मादेखि लिएर कीट पर्यन्त सारा जगतलाई पवित्र गर्न सक्दछ, त्यस्तो त्यो जललाई आफ्नो शिरमा धारण गरे अनि महान ऐश्वर्यले युक्त समर्पण गर्न योग्य वस्त्र, आभूषण, चन्दनहरूले राम्ररी पूजा गरे। माला, धूप, दीप, पञ्चामृत, नैवेद्यहरू आफ्नो शरीर धनसहित आत्मालाई पनि समर्पण गरेर जसको समान अर्को कोही छैन, यस्ता अद्वितीय हेय गुणहरूले रहित जगतलाई व्याप्त गर्ने विष्णु भगवान जो सबैभन्दा उच्च स्थानमा विराजमान हुनुहुन्छ, यस्ता भगवानको स्तुति गर्न लागे। निरञ्जनं विश्वसृजामधीशं परात्परं पद्मभवादिवन्दितं यन्मायया त्वत्त्वविदुत्तमा जना विमोहिता विश्वसृजामधीश्वरं विमोहिता विश्वसृजामधीश्वरं। निरञ्जन जगतकर्ताहरूका पनि ईश्वर, परात्पर कमलबाट उत्पन्न हुने ब्रह्मा आदिद्वारा पनि स्तुति गरिने, जसको मायाले श्रेष्ठ तत्त्ववेत्ता जनहरू पनि मोहित हुन्छन्, त्यस्ता विश्व रचना गर्नेहरूका स्वामी नारायणको स्तुति गर्दै अगाडि भन्न लाग्दछन्। जुन भगवानको चेष्टा यति विचित्र छ कि मायाद्वारा रचित गुणहरूमा नै मूर्खहरू मोहित भइरहन्छन्, जो यो धेरै प्रकारको सृष्टि एक्लै आफै रच्छ, यसको रक्षा गर्दछ र संहार पनि गर्दछ, तर यसका गुण दोषले सर्वथा रहित छन्। उनै भगवान सम्पूर्ण देवता र असुरहरूको सुख दुःख प्राप्तिको कारण हुनुहुन्छ र आफू पूर्ण मनोरथ भइकन पनि स्वजन अर्थात् आफ्ना भक्तहरूको रक्षाको लागि समय समयमा सत्वगुणलाई धारण गर्नुहुन्छ, यानि कि विविध अवतारहरू धारण गर्नुहुन्छ। तमोगुणं राक्षस बन्धनाय रजोगुणं निर्गुण विश्वमूर्ते दिष्ट्या तदङ्घ्रि प्रणता घनासनं तीर्थास्पदं हृदि धृतं सुविपक्कयोगै तीर्थास्पदं हृदि घृतं सुविपक्कयोगै। अरू दुष्टहरूको निग्रह गर्नको लागि तमोगुण धारण गर्नुहुन्छ र राक्षसहरूलाई बाँध्न यानि कि प्रतिबन्ध गर्न रजोगुण धारण गर्नुहुन्छ। जो हजुरका चरणाश्रित हुन्छन् उनीहरूको तत्काल पाप नाश गर्नुहुने तीर्थस्वरूप, जसलाई परिपक्व योग भएका योगीहरूले आफ्नो हृदयमा धारण गर्दछन्, त्यस्ता भवनामक कालरूपी सर्पको पासमा बाँधिएका तथा बारम्बार जन्म र बुढापा आदि दुःखले गर्दा पीडित हुनाले हजुरको भक्तिबाट अलग हृदय भएकाहरूले पनि हजुरको चरणको स्मरण मात्र गर्दछन् भने परम गतिलाई प्राप्त गर्ने गर्दछन्। हजुरका चरणको विस्मृति हुनाले गर्दा बढिरहने अनेक कामनाहरूले युक्त भएर म अनेक योनिहरूमा घुम्ने गर्दछु, जसरी मुसाको खोजीमा बिरालो हिँड्ने गर्दछ। यसमा कुनै पनि सन्देह छैन कि न मैले कुनै दान दिएँ, न त हजुरको माङ्गलिक कथा नै सुने, न त कहिले साधु सन्तहरूको सेवा नै मैले गरेँ। त्यसै कारणले गर्दा शत्रुहरूद्वारा मेरो अपरिमित लक्ष्मी नष्ट भयो र म वनमा प्रविष्ट भएँ। तब मैले आफ्ना गुरुहरूलाई स्मरण गरेँ। मैले सम्झने बित्तिकै ती आर्तहरूको दुःखलाई नाश गर्ने गुरुहरूले दुखी भएर मलाई सम्बोधन गर्दै सम्झाउनुभयो। वेदद्वारा भनिएको परम पवित्र एवं स्वर्ग र मोक्षादि पुरुषार्थहरूको साधनभूत वैशाख धर्मलाई सम्झाउनुभयो र मैले उहाँहरूबाट प्राप्त ज्ञान गरेर कल्याणकारी वैशाख मासको सबै धर्मलाई गरेँ। त्यसैले मलाई पूर्ण आनन्द प्राप्त भयो। त्यसैले गर्दा मेरो यो सारा सम्पत्ति वैभव सबै बढेको छ। न अग्नि, न सूर्य, न चन्द्रमा, न तारा, न पृथ्वी, न जल, न आकाश, न वायु, न वाणी, न मनको नै मैले उपासना गरेको छु। तिनीहरूको उपासना गर्ने हो भने पनि धेरै समयपछि मात्र पापलाई नाश गर्दछ। तर जसले सबै प्रकारका कामनाहरूलाई छाडेर हजुरका श्रीचरणमा चित्त लगाइसकेका छन्, अरू जसलाई हजुर आफूभन्दा पनि अधिक मान्नुहुन्छ, त्यस्ता विद्वानहरूको त एकैछिन मात्र गरेको सेवाले पनि समस्त पापहरू नष्ट भएर जान्छन्। हे प्रभु, आफ्नो इच्छा अनुसार समस्त कार्यहरू गर्ने सर्वतन्त्र स्वतन्त्र हजुरलाई नमस्कार छ। सृष्टि आदि विचित्र कर्म गर्ने भएका हजुरलाई नमस्कार छ। साधु सज्जन पुरुषहरूप्रति अनुग्रह गर्ने त्यस्ता परपुरुष हजुरलाई नमस्कार छ। हजुरको मायाले गर्दा म अनर्थ दृष्टि हुनाले पत्नी धनरूप गुणहरूमा मोहित भएको छु। हजुरका चरणकमल जन्म मरण आदि परम्पराको समूल नाश गर्नेवाला, समस्त पापलाई हरण गर्नेवाला र अत्यन्त निर्मल छन्। त्यस्ता चरणारविन्दलाई छाडेर सुखको कामनाले अनर्थका साक्षात् कारण स्वरूप सन्तान, शरीर, पत्नीहरूको ममताले बाँधिएको व्यक्तिले न कहिले राम्ररी निन्द्रालाई नै लिन सक्छ। त्यसै घर परिवारमा बारम्बार बढिरहेको तृष्णाले गर्दा न त्यस व्यक्तिले सुख नै प्राप्त गर्दछ। धेरै मुस्किलले प्राप्त हुने भएको मनुष्यहरूको वेदरूप राजाको जन्म हजुरका कृपाले पाएर पनि समस्त पुरुषार्थका कारण रूप हजुरका चरणारविन्दको भजन गर्दिन। हे देव, किनकि मूढ बुद्धि हुनाले अनेक प्रकारका सांसारिक विषयहरूमा लालायित भएर त्यसैमा सुनिश्चित भएर अनेक प्रकारका कर्महरू गर्दछु, जसले गर्दा बढेका तृष्णाहरूले निरन्तर जलेर सैकडौँ चिन्ताहरूले चञ्चल चित्त भएको म आज यस्तो छु। फेरि यस्तो बन्नु भन्ने नै चिन्तन गरिरहन्छु। यति नै हो भनेर भन्न नसकिने शक्ति भएका हे विश्वरूप, जब जीवमाथि हजुरको कृपा हुन्छ तब मात्र त्यस पुरुषलाई महापुरुषहरूको समागम प्राप्त हुन्छ, जुन समागमले यो संसार रूपी सागरलाई पनि गाईको पाइला झैँ सजिलै पार गर्न सकिने बताइदिन्छ। जुन बेला ती महापुरुषहरूको समागम हुन्छ हे नाथ, त्यस बेला नै हजुरमा बुद्धि लाग्दछ।
जुन अनुग्रह प्राप्तिको लागि ब्रह्मादि देवताहरू, दानवहरू र सबै प्रकारका तृष्णाले रहित भएका उच्च कोटिका परमहंस महात्माले प्रार्थना गरिन्छ, त्यस्ता हजुरको यो सम्पूर्ण राज्यको ऐश्वर्यलाई तत्काल पाउनु मेरो प्रति ठूलो अनुग्रह भएको हो भन्ने म मान्दछु। यसकारण म भगवान अच्युतको नै आदरपूर्वक स्मरण गर्दछु। हे विभो, हजुरका चरणकमल भवनाश गर्नेवाला छन्, सर्वश्रेष्ठ भाग्य दिनेवाला या उत्तम जनहरूका भाग्य विधाता हजुरका चरणकमलको म प्रार्थना गर्न योग्य छु जस्तो मलाई लाग्दैन। म हजुरका यस्ता चरण कमललाई छोडेर अरू केही पनि चाहदिन। अत न राज्य, न पुत्रादि, न कोष, न दासदासी, न दीर्घ जीवन नै चाहन्छु, परन्तु उपासना गर्न योग्य हजुरका ती चरणकमलको सदैव भजन गर्दछु, जुन चरणकमल मुनिहरूद्वारा पनि चिन्तनीय छन्। अर्थात् जुन हजुरका चरणकमललाई मुनिजनहरू खोज्दछन्, ध्यान गर्दछन्, तिनै हजुरका चरणकमल उपासनाका योग्य छन्, तिनैको म भजन गर्दछु। जसरी भए पनि हजुरका श्री चरणमा मेरो भक्ति बनिरहोस्। पत्नी, कोष, पुत्र, पौत्रादि, शरीर र धन आदिबाट मेरो आसक्ति हटोस्। मेरो मन हजुर श्रीकृष्णका चरण कमलमा लागोस्। मेरो वाणी हजुरको दिव्य कथा वर्णन गर्नमा लागोस्। मेरा नेत्रहरू हजुरको श्री विग्रहको दर्शन गर्नका लागिरहुन्। मेरा कानहरू सदैव हजुरका कथा सुन्नमा लागुन्। जिब्रो हजुरमा नै अर्पित रहोस्। मेरो नाक हजुरको चरण कमलको सुगन्धमा रमोस्। मेरो शरीर हजुरका प्रेमी भक्तहरूलाई चन्दन आदि लेपन गर्नमा लागोस्। हे विभो, मेरा हातहरू सदैव हजुरका मन्दिरको सम्मार्जन यानि कि झाडु पोछा आदि गर्नमा लागिरहुन्। मेरा गोडाहरू हजुरका पुण्य क्षेत्र, तीर्थहरू, मन्दिर आदि जानमा सदैव लागिरहोस्। अनि मेरो यो शिर सदैव हजुरको वन्दना गर्नमा लागोस्। मेरा समस्त कामनाहरू हजुरका सत्कथामा लागुन्। मेरो बुद्धि सदैव हजुरकै चिन्तामा लागिरहोस्। पादौ हरे क्षेत्र पथानुसर्पणे मूर्धा च मे स्यात् तव वन्दने निशं कामश्च मे स्यात् तव सत्कथायां बुद्धिश्च मे स्यात् तव चिन्तने निशं बुद्धिश्च मे स्यात् तव चिन्तने निशम। घरमा आएका मुनिहरूद्वारा गाइएका अति उत्कृष्ट कीर्तन आदिले युक्त हजुरका पवित्र कथाहरूमा मेरो दिन बितोस्। हे विष्णु, हजुरका कथा प्रसङ्गले रहित भएर मेरो एक क्षण त के आधा निमेष पनि नबितोस् र यही प्रार्थना गर्दछु। म न पारमेष्ट पद नै चाहन्छु, न सार्वभौम राज्य नै चाहन्छु, न त मोक्ष नै चाहन्छु। म त केवल हजुरका चरण कमलको सेवा नै सदैव चाहन्छु, जुन चरण कमल लक्ष्मी, ब्रह्मा र शिव आदि देवताहरूले पनि प्रार्थना गरिनेवाला छन्। यस्तो प्रकारले राजाले स्तुति गरिएका कमलका समान नेत्र भएका भगवान विष्णुले मेघको समान गम्भीर वाणीले त्यो राजालाई भन्न लाग्नुभयो। जाने त्वां दासवर्यं मे निष्कामो कमकल्मषम् अथापि ते प्रदस्यामि वरं दैवत दुर्लभम्। हे राजन, म तिमीलाई जान्दछु। तिमी मेरा भक्तहरूमा श्रेष्ठ, कुनै प्रकारका पनि कामनाहरूले रहित, पापले पनि रहित छौ। त्यही पनि म तिमीलाई देवताहरूले पनि प्राप्त गर्ने नसक्ने वरदान दिन्छु। तिम्रो दिव्य 10,000 वर्षको आयु होस्, कहिल्यै नष्ट नहुने धन सम्पत्ति होस्, तिम्रो ममा दृढ भक्ति रहोस्, अन्तिममा तिमीलाई सायुज्य मुक्ति पनि प्राप्त होस्। त्वया कृतेन स्तोत्रेण मां स्तुवन्ति चे भुवि तेषां तुष्ट प्रदस्यामि भुक्तिमुक्तिं न संशयः। जो मनुष्यहरू यस संसारमा तिमीले बनाएको स्तोत्रद्वारा मेरो स्तुति गर्दछन्, तिनीहरूको स्तुतिले प्रसन्न भएर म तिनीहरूलाई भुक्ति मुक्ति दुवै प्रदान गर्नेछु। यसमा कुनै पनि संशय छैन। वैशाख मासको शुक्ल पक्षको तृतीया तिथि पनि लोकमा अक्षय तृतीया नामले प्रसिद्ध हुनेछ, जसमा भुक्ति र मुक्ति दिनेवाला म तिमीप्रति प्रसन्न भएँ।
यस तिथिमा जो मूर्ख मनुष्यहरू नजानिकन कुनै बहानाले भए पनि अथवा स्वाभाविक नै स्नान दान आदि क्रियाहरू गर्दछन् भने उनीहरूले मेरो परम पदलाई प्राप्त गर्दछन्। जो मनुष्यहरू यस अक्षय तृतीयाका दिन पितृहरूलाई उद्देश्य गरेर श्राद्ध आदि गर्दछन् उनीहरूको त्यो कर्म अनन्त फल दिनेवाला हुनेछ। यो अक्षय तृतीया तिथिको समान या ज्यादा यस भुवनमा या तिनै लोकमा कुनै तिथि छैन, किनकि यस तिथिमा गरेको थोरै पनि पुण्यकर्म अक्षय फललाई दिनेवाला हुन्छ। न चानया तिथिर्लोके समाना वादिका भुवि अस्यां कृतं स्वल्पमपि तदक्षय फलं भवेत्। जो व्यक्ति अक्षय तृतीयाका दिन परिवार बन्धुबान्धवहरूले युक्त ब्राह्मणहरूलाई गाईदान आदि गर्दछ उसको हातमा सबै प्रकारको सम्पत्तिलाई वर्षाउने वाली भुक्ति र मुक्ति रहन्छन्। जो मनुष्य अक्षय तृतीयाका दिन सबै पापलाई नाश गर्ने भएको गोरुको दान गर्दछ त्यसले समय अनुसार पाएको मृत्युबाट मुक्त भएर दीर्घायुलाई प्राप्त गर्दछ। जो मनुष्यहरू वैशाख मासमा मनलाई प्रिय लाग्ने धर्महरू गर्दछन् तिनीहरूको मृत्यु, बुढाई, जन्म, डर र पाप सबैको म हरण गरिदिन्छु। जसरी म वैशाख मासका धर्महरूद्वारा सन्तुष्ट यानि कि प्रसन्न हुन्छु त्यसरी अरू समस्त मास धर्महरूको आचरणद्वारा पनि सन्तुष्ट हुन्न, किनकि मासहरूमा मलाई वैशाख मास अत्यन्त प्रिय लाग्ने गर्दछ। सबै धर्मलाई छोडेका ब्रह्मचर्य आदिले पनि रहित भएर पनि जो प्राणी वैशाख मासको धर्म आचरणमा लागेका छन् तिनीहरूले अवश्य मेरो अविनाशी पदलाई प्राप्त गर्दछन्। तप, सांख्य, योग र यज्ञादिद्वारा पनि जुन पद प्राप्ति असम्भव प्राय छ त्यो परम धामलाई पनि वैशाख मासको धर्माचरणमा निरत मनुष्यहरूले प्राप्त गर्दछन्। अपि पापसहस्रं वा मासोऽयं हरते नग प्रायश्चित्तविहीनं वा मत्पादस्मरणं यथा। यो वैशाख मास हजारौं पापहरूलाई नष्ट गर्दछ। जसरी पापी आफ्नो पापको प्रायश्चित नगरी पनि मेरो स्मरण मात्रले शुद्ध निष्पाप हुने गर्दछ, त्यसरी नै यो वैशाख मासको सेवन गर्नाले मनुष्य निष्पाप हुने गर्दछ। वनमा गुरुले दिएको उपदेश अनुसार वैशाख धर्मको आचरणद्वारा जगन्नाथ भगवानको आराधना गरेको हुनाले नै तिमीले यो सम्पूर्ण ऐश्वर्य वैभवलाई प्राप्त गर्यौ। यही तिमीले आचरण गरेको धर्मले पूर्णतः प्रसन्न भएर आज म तिमीलाई प्रत्यक्ष भएको छु। अब तिमी देवताहरूलाई पनि अत्यन्त दुर्लभ भोगहरूलाई आफ्नो इच्छा अनुसार भोग। देवताहरूका पनि देवता भगवान जनार्दनले ती राजालाई यस्तो वरदान दिएर सबैजनाले देख्दा देख्दै त्यहीँ अन्तर्ध्यान हुन लाग्नुभयो। त्यसपछि हृष्टपुष्ट शरीर भएका यी श्रेष्ठ राजा जसरी नष्ट भएको धन प्राप्त गर्दा व्यक्ति विस्मित हुन्छ, त्यसरी नै अत्यन्त विस्मित भए। सधैँ महापुरुषहरूद्वारा र गुरुजनहरूद्वारा निरन्तर सम्झाइएका भगवानमै चित्त लागिसकेका र भगवानमै परायण ती राजाले त्यसपछि पृथ्वीमा शासन गर्न लागे। नान्यत् प्रियतमं मेने वासुदेवमृते नृप यत्सम्पर्कत् प्रिया आसन् दारमात्य सुतादयः। जोसँग सम्बन्ध हुनाले गर्दा पत्नी, मन्त्री, सन्तानहरू प्रिय थिए, तिनै वासुदेव भगवानलाई छाडेर अरू कुनै पनि विषयलाई ती राजाले अति प्रियतम मानेनन्। ती राजाले वैशाख मासमा गर्न भनिएका सबै धर्महरूलाई बारम्बार गरे। त्यस पुण्यका प्रभावले गर्दा छोरा नातिहरूले युक्त भएर देवताहरूका लागि पनि अत्यन्त दुर्लभ सबै मनोवाञ्छित भोगहरूलाई भोगेर अन्तिममा चक्रधारी भगवान विष्णुको सायुज्य गतिलाई प्राप्त गरे। य इदं परमाख्यानं शृण्वन्ति श्रावयन्ति च ते सर्व पापनिर्मुक्ता यान्ति विष्णु परम पदम। जो जनहरू यो श्रेष्ठ आख्यान यानि कि कथालाई सुन्दछ अथवा सुनाउँदछ भने तिनीहरूका सबै प्रकारका पापहरू नष्ट हुने गर्दछन् र अन्तिममा भगवान विष्णुको पदलाई प्राप्त गर्ने गर्दछन्। अगाडि मैथिलजी महाराजले भन्न लाग्नुहुन्छ, वैशाख धर्मानखिलान्निहामूत्र फलप्रदान भूयोपि शृण्वतश्चासीत् तृप्तिर्नाद्यापि मानदः। हे सबैलाई सम्मान दिनेभएका, यस लोकमा र परलोकमा पनि फललाई दिने भएका वैशाख मासका सम्पूर्ण धर्महरूलाई बारम्बार या ज्यादाभन्दा ज्यादा सुन्दा पनि आज मलाई सन्तोष मिल्या छैन, अर्थात् अझै सुन्ने इच्छा भइरहेको छ। जहाँ छल आदिले रहित निष्कपट निष्काम धर्म छ एवं जहाँ भगवान विष्णुका कल्याणकारी कथाहरू हुन्छन्, त्यस्तो शास्त्रको श्रवण गर्दा कहिले तृप्ति हुँदैन, किनकि त्यो कानको लागि रसायन हो। अतिथिहरूको बहानाले जो हजुर मेरो घरमा आउनुभयो त्यो वास्तवमा मेरो पूर्वजन्ममा गरेको पुण्य भाग्यले उदित भएको हो। हजुरका मुख कमलबाट निस्किएको परम अद्भुत वचनामृत पान गरेर म तृप्त भएको छु। अब मलाई पारमेष्ट वा मोक्षको पनि कामना छैन अथवा केही पनि सुन्ने इच्छा छैन। त्यसै कारणले भुक्ति र मुक्ति दुवै दिने भएका भगवान विष्णुलाई प्रसन्न गर्ने भएका दिव्य तिनै धर्महरूलाई फेरि मलाई विस्तारपूर्वक बताइदिनुहोस् भनेर यस्ता तरिकाले मैथिलजी महाराजले प्रश्न गर्न लाग्नुहुन्छ। र यो प्रश्नको साथसाथमा अगाडि आएर यो 17औं अध्याय प्रारम्भ हुन्छ। र यसरी मैथिलजी महाराजले प्रश्न गरिसकेपछि अब श्रुतदेवजी महाराजले के कस्ता कथा प्रसङ्गहरू श्रवण गराउनुहुनेछ, यो हामी भोलिको पावन प्रसङ्गमा श्रवण अवश्य गर्ने नै छौँ 17औं अध्यायमा आएर। र यसका साथसाथमा यो 16औं अध्यायलाई पूर्ण विराम दिँदै अथवा विश्राम दिँदै आजको यस पावन पुनित प्रसङ्ग यो वैशाख मासको व्रतकथा अन्तर्गतको 16औं अध्यायलाई यहीँ विश्राम दिन चाहँदै म ताराप्रसाद कुइकेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।